यहाँ हामी एकाउन्टिङ फर लेबरलाई हामीले आधार बनाएर यो भिडियो बनाइरहेका छौँ। एकाउन्टिङ फर लेबर जुन चाहिँ तपाईँको नर्मली एक्जाममा यसले 4 मार्क्स जति क्यारी गर्छ र 4 मार्क्स कसरी हुन्छ भने 2 मार्क्स चाहिँ तपाईँको न्युमेरिकल प्रब्लम प्लस 2 मार्क्स जति चाहिँ तपाईँको नर्मल्ली थ्योरिटिकल क्वेसनमा पनि सोधिरहेको हुन्छ। र नर्मली पहिला सुरु थ्योरिटिकल क्वेसनमा जाउँ है, के के सोधिरहेको हुन्छ भन्दाखेरि जस्तो, यहाँ हाम्रो दुईटा मेथड हुन्छ वेजेस निर्धारण गर्ने अथवा ज्याला दिँदाखेरि दुई तरिकाले दिन सकिन्छ क्या। एउटा हो तपाईँको पिस रेट सिस्टम र अर्को हो तपाईँको time rate system. Piece rate अनुसार ज्याला दिने हो कि अथवा टाइम रेट अनुसार समय जति समय उसले काम गरेको छ त्यो अनुसार ज्याला दिने हो, कसरी ज्याला दिने हो, यिनीहरूको फाइदा यिनीहरूको बेफाइदा। जस्तो पिस रेटबाट दिँदा फाइदा के छ बेफाइदा के छ, टाइम रेटबाट दिँदा फाइदा के छ बेफाइदा के छ, अथवा यिनीहरूको डिफ्रेन्स बिट्विनहरू यिनीहरूको मिनिङहरू होइन, त्यसै गरी डाइरेक्ट वेजेस भने के हो इन्डाइरेक्ट वेजेस भने के हो, यस्तो कुराहरू चाहिँ मोस्ट फ्रिक्वेन्टली सोधिरहेको छ हो। पहिला सुरु कन्सेप्चुअली हामी जान्छौँ पिस रेट सिस्टम भने के हो र टाइम रेट सिस्टम भने के हो अथवा यिनीहरूको डिफ्रेन्स बिट्विन पहिला बुझौँ, अनि बल्ल हामी कहाँ जान्छौँ न्युमेरिकल प्रब्लममा जान्छौँ है। पहिला सुरु जाउँ पिस रेट सिस्टम भनेको के भन्दाखेरि wages is determined on the basis of production unit, र त्यसै गरी टाइम रेट सिस्टम भनेको चाहिँ wages is determined on the basis of time spent on work. अब आफै बुझ्नुहोस् है, पिस रेट भनेको कतिवटा सामान बनाए त्यही अनुसारको ज्याला दिने क्या। जस्तो एउटा मजदुरले एउटा काम गर्ने मान्छेले जस्तो यो मार्कर बनाउने फ्याक्ट्री छ भने मानिलियो एउटा मार्कर बनाएको 5 रुपियाँ रे, उसले 100वटा मार्कर बनायो भने 500 रुपियाँ कमाउँछ, उसले 1000वटा मार्कर बनायो भने त्यही अनुसारले धेरै कमाउँछ, अथवा मानिलियो थोरै मार्कर बनायो भने थोरै कमाउँछ, धेरै मार्कर बनायो भने धेरै कमाउँछ। भनेपछि त्यो ज्याला अथवा उसको ज्याला निर्धारण हुने क्षमता भनेको अथवा क्यापेसिटी भनेको उसैमा छ क्या। उसले धेरै काम गर्यो धेरै ज्याला पाउँछ, थोरै काम गर्यो थोरै ज्याला पाउँछ। हो, यसरी ज्याला निर्धारण भएको छ, यसरी वेजेसहरू डिटरमाइन्ड हुन्छ भने अथवा प्रडक्सन युनिट कतिवटा सामान उत्पादन भयो, प्रडक्सन कतिवटा भयो, प्रडक्सन अनुसार उसको ज्याला निर्धारण हुन्छ भने त्यस्तो वेजेस सिस्टमलाई हामी के भन्छौँ, पिस रेट वेजेस सिस्टम भन्छौँ हो। त्यसै गरी time rate wages system, time रेटमा चाहिँ कतिवटा सामान बनायो त्यसले सरोकार राख्दैन। केले सरोकार राख्छ भने कति घन्टा टाइम स्पेन्ड गर्यो। जस्तो एक दिन काम गरेको 1000 रुपियाँ भनेको छ, अब एक दिन काम गरे पछाडि उसलाई 1000 रुपियाँ दिन्छ भने यो चाहिँ के हुन्छ टाइम रेट सिस्टम। अब एक दिनमा उसले धेरै सामान बनाओस् या थोरै सामान बनाओस् त्यो मतलब हुँदैन। यहाँ के मतलब हुन्छ भने एक दिन काम गरेको छ, एक दिनको ज्याला यति हुन्छ भनेपछि समय अनुसार क्या, आवर्स अथवा डेज अथवा मन्थ्स, एउटा समय निश्चित समयको ज्याला यति भनेर निर्धारण गरेको हुन्छ, डिटरमाइन गरेको हुन्छ र त्यही अनुसार समय जति समय उसले व्यतीत गरेको छ, जति समय उसले त्यहाँ खर्चेको छ काम गर्नको लागि, त्यही अनुसार उसको ज्याला निर्धारण हुन्छ भने यसलाई भनिन्छ टाइम रेट वेजेस सिस्टम। त्यही भएर यहाँ के भनियो, wages is determined on the basis of time spent on work. जस्तो एउटा सामान बनायो थोरै, 10वटा सामान बनायो धेरै, त्यस्तो ज्याला पाइन्छ भने यो कुन सिस्टम हो, पिस रेट सिस्टम। त्यसै गरी 1 घन्टा काम गर्यो थोरै, 10 घन्टा काम गर्यो भने धेरै कमाइन्छ। हो, समय अनुसार चाहिँ ज्याला निर्धारण हुन्छ भने त्यसलाई के भनिन्छ, टाइम रेट सिस्टम। अब अर्को यहाँ डिफ्रेन्स के छ भन्दाखेरि it decreases the quality of work. Piece रेटले चाहिँ क्वालिटी घटाउँछ क्या, तपाईँको जुन प्रडक्सन भएको जुन त्यो सामान छ त्यो सामानको क्वालिटी घटाउँछ, पिस रेटमा घटाउँछ। किन घटाउँछ भने नि पिस रेटमा के हुन्छ भन्दाखेरि जति धेरै काम गर्यो त्यति धेरै कमाइन्छ, अथवा जति धेरै सामान बनायो त्यति धेरै उसको ज्याला हुन्छ, थोरै सामान बनायो भने थोरै ज्याला हुन्छ। अब यो हिसाबले के हुन्छ त भन्दाखेरि वर्करहरू चाहिँ धेरै सामान बनाउनतिर चाहिँ लागि परेका हुन्छन् क्या, र उनीहरूलाई क्वालिटीको मतलब हुँदैन, उनीहरू सकेसम्म धेरै सामान बनाउने, धेरै सामान बनायो भने उनीहरूले धेरै ज्याला पाउँछ पिस रेटमा। हो, त्यही भएर धेरै सामान बनाउने प्रोसेसमा अथवा धेरै प्रडक्सन गर्ने प्रोसेसमा क्वालिटी चाहिँ गुम्छ। त्यसै गरी टाइम रेट सिस्टम, टाइम रेट सिस्टममा त धेरै सामान बनाउनु पर्छ, फटाफट हप्तामा काम गर्नुपर्छ भन्ने छैन, उनीहरूलाई त टाइम स्पेन्ड गर्नु छ, बिस्तारै काम गरे पुग्छ क्या, यहाँ बिस्तारै काम गरे पुग्छ। त्यही भएर के हुन्छ भने यहाँ चाहिँ तपाईँको क्वालिटी अफ वर्क चाहिँ के हुन्छ अलिकति मेन्टेन भएको हुन्छ। टाइम रेट अनुसार कसैले काम गर्दैछ भने त्यस्तो सिचुएसनमा त्यस्तो ठाउँमा चाहिँ क्वालिटी अफ the work अथवा त्यो प्रडक्सनको क्वालिटी अथवा त्यो प्रडक्ट जुन आउटपुट छ आउटपुटको क्वालिटी चाहिँ एकदम बेटर हुन्छ। त्यसै गरी अर्को छ chances of wastage of material is high. अब जब पिस रेटमा भट्टाभट काम गर्न थालिरहेको हुन्छन्, किनभने धेरै बनायो भने धेरै ज्याला पाइन्छ, थोरै बनायो भने थोरै ज्याला पाइन्छ। भट्टाभट ज्याला बनाउने प्रोसेसमा कहिले सरी भट्टाभट त्यो काम गर्ने प्रोसेसमा उनीहरूको के हुन्छ भन्दाखेरि वेस्टेज हुने सम्भावना धेरै हुन्छ। कहिलेकाहीँ उत्पादन गर्दा फ्याक्ट्रीमा धेरै वेस्टेजहरू जान सक्छ। त्यसै गरी टाइम रेट सिस्टममा त बिस्तारै आरामले काम गरेर हुन्छन्, आरामले काम गर्दाखेरि वेस्टेज हुने सम्भावना के हुन्छ, कम हुन्छ। अब एउटा अर्को डिफ्रेन्स पनि के छ भन्दाखेरि पिस रेट सिस्टममा चाहिँ इफिसियन्सी के हुन्छ, हाई हुन्छ भने टाइम रेट सिस्टममा इफिसियन्सी के हुन्छ, लो हुन्छ है। त्यसै गरी अर्को छ it discriminates the worker on the basis of their efficiency, it doesn't discriminates the worker on the basis of their efficiency. अब पिस रेटले चाहिँ मजदुर मजदुर बीच पनि के गर्छ भन्दाखेरि यसले डिस्क्रिमिनेट गर्छ क्या। कसैको इफिसियन्सी हाई छ, कसैले धेरै काम गर्न सक्छ भने उसलाई धेरै ज्याला दिइन्छ, कसैको इफिसियन्सी अलिकति कम छ भने उसलाई थोरै ज्याला दिइन्छ। र यस्तो सिस्टम भएकोले गर्दाखेरि यसले के गर्छ भन्दाखेरि वर्कर वर्कर बीच अथवा जुन त्यो मजदुर लेबर लेबर बीच के गर्छ भन्दाखेरि यिनीहरूले डिस्क्रिमिनेट गर्छ। धेरै काम गर्नेलाई धेरै ज्याला, थोरै काम गर्नेलाई थोरै ज्याला। त्यसै गरी टाइम रेट सिस्टममा चाहिँ त्यस्तो डिस्क्रिमिनेसन कम हुन्छ। किन हुन्छ भने यहाँ चाहिँ तपाईँको समय अनुसार हो के, धेरै काम गर्नेलाई चाहिँ धेरै, थोरै काम गर्नेलाई थोरै होइन कि कति समय उसले चाहिँ काममा स्पेन्ड गरेको छ समय अनुसार दिइन्छ। भनेपछि यहाँ इफिसियन्सी भन्दा पनि समय अनुसारको ज्याला निर्धारण गर्ने तरिका भएकोले गर्दाखेरि यहाँ चाहिँ वर्करहरू बीच डिस्क्रिमिनेसन कम हुन्छ अथवा डिस्क्रिमिनेसन हुँदैन भन्दा पनि हुन्छ। अब जो फर्मुलामा हाम्रो यहाँ दुईटा मेथड छ हामीले भनिसकेका छौँ, एउटा भनेको पिस रेट, एउटा भनेको टाइम रेट। पिस रेट भनेको कतिवटा सामान बनाउनुहुन्छ त्यही अनुसार ज्याला निर्धारण हुन्छ। यानि कि यसको फर्मुला युनिट प्रोड्युस। सपोज 500वटा सामान बनायो भने युनिट प्रोड्युस कति हुन्छ, 500 हुन्छ हैन। त्यसपछि वेजेस रेट, अनि यो ब्राकेटमा मैले पर युनिट ल्याएको छु, यानि कि एउटा युनिट बनाएको कति हो त ज्याला। जस्तो क्वेसनले भनेको छ तपाईँलाई एउटा सामान बनायो भने 10 रुपियाँ उसको ज्याला हो, एउटा सामानको 10 रुपियाँ हो भने उसले कतिवटा सामान बनाएको हुन्छ, 500वटा बनाएको छ भने इन्टु 10 गरेर उसले कति ज्याला पाउँछ त, 5000 कमाउँछ हो। यसरी ज्याला निर्धारण गरिन्छ। यसको फर्मुला के रहेछ, युनिट प्रोड्युस कतिवटा सामान बनायो इन्टु एउटा सामान बनाएको कति भनेको वेजेस रेट पर युनिट है। एउटा युनिट बनाएको ज्याला कति हो इन्टु अथवा multiply unit produce, total production कति भएको छ। त्यसै गरी अन्डर टाइम रेट जाउँ, टाइम रेट सिस्टम अनुसार ज्याला कसरी निर्धारण गरिन्छ भन्दाखेरि या त समय अनुसार हो भनेपछि त्यो कति समय चाहिँ उसले काम गरेको छ, time taken into wage rate, र त्यो समयको कति छ। जस्तो मानिलियो उसले 1000 घन्टा काम गरेको छ एक वर्षमा सपोज, अथवा एक महिनामा अथवा एउटा निश्चित समयमा उसले 1000 घन्टा काम गरेको छ र एक घन्टा काम गरेको अथवा एक घन्टाको ज्याला भनेको चाहिँ मानिलियो 100 रुपियाँ, 1000 घन्टा काम गरेको छ र एक घन्टा काम गरेको कति, 100 रुपियाँ हो। त्यो चाहिँ वेज रेट तपाईँले त्यही अनुसार राख्नुपर्छ है। जस्तो मन्थ दिएको छ भने मन्थको रेट कति हो, जति समय दिएको छ त्यही समयको तपाईँले रेट राख्नुपर्छ है। जस्तो डेजको राखेको छ भने डेजकै राख्नुहोस् होइन, आवर्सको राखेको छ भने आवर्सकै राख्नुहोस्, त्यो गर्नुपर्छ। सपोज 1000 आवर्स काम गरेको छ, 1000 घन्टा काम गरेको छ र एक घन्टाको ज्याला 100 रुपियाँ भनेपछि उसको ज्याला कति हुन्छ, 1000 इन्टु 100, सिम्पल छ होइन। 1000 इन्टु 100 भनेको 1 लाख हो। हो त्यसरी हामीले डिटरमाइन गर्छौँ अथवा वेजेस क्यालकुलेट गर्छौँ। अब हामी के गर्छौँ भन्दाखेरि एचएससिबीको अथवा एनइबीको पास्ट केही क्वेसनहरू यहाँ हामी सोल्युसन गरेर देखाउँछौँ। हामीसँग यहाँ एउटा क्वेसन छ, 2075 सेट ए को क्वेसन हो यो। यहाँ के भनिएको छ भन्दाखेरि standard output in a day of 8 hours is 56 units. यानि कि स्ट्यान्डर्ड आउटपुट नर्मल्ली होइन के हुँदो रहेछ भन्दाखेरि एक दिनमा 8 घन्टा काम गर्दा कतिवटा सामान बन्दो रहेछ, 56वटा, 56वटा सामान बन्दो रहेछ। एक दिनमा 8 घन्टा, 8 आवर्स अ डे, र 8 घन्टा काम गर्दाखेरि प्रडक्सन कति हुन्छ, 56 युनिट्स। त्यसै गरी rate per unit is rupees 100 र एउटा सामान बनाएको ज्याला कति रहेछ भन्दाखेरि 100 रुपियाँ। यानि कि यो कुन सिस्टम हो, एउटा सामान बनाएको 100 रुपियाँ क्या, भनेपछि यो त पिस रेट हो नि, समय अनुसार होइन कि सामान अनुसार, रेट पर युनिट, एउटा युनिट बनाएको कति रुपियाँ, 100 रुपियाँ। अनि त्यसै गरी a worker work 180 hours in a month, र त्यो वर्करले चाहिँ एक महिनामा लगभग 180 घन्टा काम गरेछ। अब बुझ्नुहोस्, एक महिनामा 180 घन्टा काम गरेछ र नर्मल्ली एक दिनमा 8 घन्टा काम गर्यो भने 56 युनिट उत्पादन हुन्छ र एउटा युनिट उत्पादन गरे बापत उसको ज्याला कति हो भन्दा 100 रुपियाँ हो। अब उसको एक महिनाको ज्याला निकाल्नुहोस् भनेको छ क्या। भनेपछि तपाईँ पिस रेटमा हुनुहुन्छ भने के बुझ्नु पर्यो, तपाईँको फर्मुला के हो, पहिला सुरु फर्मुलामा जाउँ है त। ल, टोटल वेजेस अन्डर कुन रेट हो यो, पिस रेट हो, equal to unit produced into wage rate per unit, wage rate per unit हो। कतिवटा सामान बनायो र एउटा सामान बनाएको कति, हामीलाई कतिवटा सामान बनायो एक्ज्याक्टली क्वेसनले सिधै भनेको छैन। हामीलाई के भनेको छ भन्दाखेरि एउटा सामान बनाएको कति त्यो चाहिँ भनेको छ। ल हेर्नुहोस् त, rate per unit is rupees 100, एउटा सामान बनाएको कति रुपियाँ, 100 रुपियाँ। भनेपछि अब तपाईँको काम के भने कतिवटा सामान बनाएको छ त्यो निकाल्नु पर्यो क्या। एउटा सामान बनाएको 100 रुपियाँ हो भने कतिवटा सामान बनायो होला त, हो त्यो तपाईँले क्यालकुलेट गर्नु पर्यो क्या। अब म के गर्छु, वर्किङ नोटमा जान्छु तल। यो गर्ने तरिका आफ्नो बेग्ला बेग्लै हुन्छ, तपाईँले जसरी पनि प्रेजेन्ट गर्न सक्नुहुन्छ, सिधै माथिबाट सर गरेर यो लास्टमा गर्दा पनि हुन्छ, केही फरक पर्दैन।
यो गर्ने मेथड आफ्नो तरिकाको, सबैको आफ्नो बेग्ला बेग्लै तरिका हुन्छ है। वर्किङ नोटमा छौँ है। पहिला सुरु ल हेर्नुहोस्, पहिला सुरु के भनेको छ भन्दाखेरि स्ट्यान्डर्ड आउटपुट। हामीलाई क्वेसनले के दिएको छ भन्दाखेरि एक दिन 8 घन्टाको दिनमा मतलब कतिवटा उत्पादन हुन्छ, 56वटा युनिट उत्पादन हुन्छ भने चाहिँ एक घन्टामा कतिवटा उत्पादन हुन्छ। किन एक घन्टा? किनभने हामीलाई के भनेको छ भन्दाखेरि उसले 180 घन्टा काम गरेको छ भने एक घन्टामा कति उत्पादन भयो त्यो निकाल्नुहोस् क्या। भनेपछि हेर्नुहोस् त उसले कतिवटा सामान बनायो भन्दाखेरि पर आवर एक घन्टामा कतिवटा सामान बनाउँछ भने 8 घन्टामा 56वटा सामान बनाउँछ भने एक घन्टामा कतिवटा सामान बनाउँछ भन्दाखेरि 56वटा सामान 8 घन्टामा बनाउँछ क्या। भनेपछि डिभाइडेड बाई 8 गर्नुहोस् र एक घन्टामा कतिवटा सामान बन्दो रहेछ, 7वटा सामान बन्दो रहेछ। 8 घन्टामा 56वटा सामान बन्नु भनेको 56वटा युनिट प्रडक्सन हुन्छ भने एक घन्टामा कतिवटा हुन्छ भन्दाखेरि डिभाइडेड बाई गर्नुहोस् कति आयो, 7 युनिट्स। त्यसै गरी एक घन्टामा 7वटा सामान बन्दो रहेछ, उसले एक महिनाभरिमा कतिवटा सामान बनाएछ, कति घन्टा काम गरेछ, 180 आवर्स। भनेपछि total production in the month. ल त्यो महिनामा उसले 180 घन्टा काम गरेको रहेछ हो, 180 आवर्स काम गरेको रहेछ। त्यसै गरी एक घन्टामा कतिवटा उत्पादन हुँदो रहेछ, 7वटा, र 180 घन्टा काम गरेको छ भने 180 इन्टु 7, यो तपाईँको हुन्छ क्यालकुलेट गर्दाखेरि 1260, 1260 युनिट्स। ल यदि 8 घन्टामा 56 युनिट उत्पादन हुन्छ भने 180 घन्टामा कतिवटा उत्पादन हुँदो रहेछ त, 1260, 1260 युनिट्स उत्पादन हुँदो रहेछ। त्यसै गरी अब युनिट प्रड्युस कति आयो त भन्दा 1260। फाइनल्ली हाम्रो टोटल वेजेस कति आउँछ, रुपिस 126000। ठिक छ। भनेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यदि तपाईँको ज्याला चाहिँ पर युनिट, युनिटसँग दिएको छ भने कतिवटा युनिट उत्पादन भयो त्यो निकाल्नु पर्दो रहेछ है। हामीलाई के दियो, 8 घन्टामा 56 युनिट उत्पादन हुन्छ भनेपछि एक घन्टामा कतिवटा उत्पादन हुन्छ त्यो निकाल्नुहोस्। एक घन्टामा 56/8 गर्दा एक घन्टामा 7वटा सामान बन्दो रहेछ। त्यसै गरी उसले कति घन्टा काम गर्यो, 180 घन्टा। 180 घन्टामा कतिवटा सामान बनाएछ त भन्दाखेरि 1260 युनिट्स। र यदि एउटा सामान बनाएको छ भने एउटा सामान बनाए बापत कति रुपियाँ रहेछ, 100 रुपियाँ। भनेपछि उसको ज्याला कति हुन्छ, 126000। र एक महिनामा त्यो वर्करले कति कमायो, 1,26,000। अब हामीसँग यहाँ अर्को क्वेसन छ, 2072 को सप्लिमेन्ट्री क्वेसन हो। यो चाहिँ तपाईँको टाइम रेट सिस्टमसँग रिलेटेड क्वेसन भएको छ। यहाँ के भनेको छ भन्दाखेरि standard time to produce 1 unit, यानि कि एउटा सामान बनाउन नर्मली एउटा स्ट्यान्डर्ड टाइम कति हो, 15 मिनट। एउटा सामान बनाउन 15 मिनट लाग्दो रहेछ। त्यसै गरी आवरली वेज रेट कति हो, 80 रुपियाँ। एक घन्टा काम गरे बापत कति रुपियाँ, 80 रुपियाँ। ल भनेपछि हाम्रो ज्यालाको रेट के अनुसार छ, पिस रेट अनुसार छ कि समय? समय भनेको यहाँ आवरली क्या, एक घन्टा काम गरेको ज्याला कति रे, 80 रुपियाँ। भनेपछि यो त टाइम रेटसँग रिलेटेड रहेछ। एक घन्टा काम गरेको 80 रुपियाँ र एउटा सामान बनाउनलाई 15 मिनट लाग्दो रहेछ भने चाहिँ आफै बुझ्नुहोस् न, एउटा सामान बनाउन 15 मिनट लाग्छ, एक घन्टामा कतिवटा सामान बन्दो रहेछ त्यो निकाल्नुहोस् क्या है। अनि अर्को के छ, टोटल प्रडक्सन र कतिवटा उत्पादन भएछ, जम्मा 1000 युनिट उत्पादन भएछ। र अब निकाल्नु के भनेको छ, वेजेस पेबल। अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि एक घन्टा काम गरेको 80 रुपियाँ, उसले जम्मा कतिवटा सामान बनायो, 1000वटा सामान बनायो। भनेपछि 1000वटा सामान बनाउन कति घन्टा लाग्यो त्यो आवर्स निकाल्नुहोस् क्या। 1000वटा सामान बनाउन कति आवर्स लाग्यो, कति घन्टा लाग्यो, र एक घन्टाको ज्याला कति, 80 रुपियाँ। त्यो घन्टा जति निकाल्नुहुन्छ नि तपाईँले, कति घन्टा काम गरेको छ, कति आवर्स उसले काम गरेको छ, त्यो आवर्सलाई इन्टु 80ले मल्टिप्लाई गर्नुहोस् हो। भनेपछि अब जाउँ अन्डर कुन रेट सिस्टम हो यो, टाइम रेट सिस्टम। अब हामीलाई रिक्वायर्डमा वेजेस पेबल सोधेको छ। वेजेस पेबल उसको ज्याला कति तिर्नुपर्छ भन्दाखेरि यसमा त टाइम टेकन हो, कति समय काम गरेको छ, time taken into wage rate. अब सुन्नु न, कति टाइम टेकन भयो त्यो त हामीलाई थाहा छैन, तर वेज रेट एक घन्टाको ज्याला कति छ, वेज रेट अब पर आवर दिएको छ है, आवरली वेज रेट कति छ, 80, वेज रेट पर आवर, र यो हामीलाई 80 दिएको छ।
वेज रेट पर आवर चाहिँ 80 भयो, तर टाइम टेकन कति छ त्यो हामीलाई थाहा भएन क्या। टाइम टेकन कति घन्टा काम गर्यो हो त्यो निकाल्नु पर्यो। ल वर्किङ नोटमा जाउँ, उसले कति घन्टा काम गर्यो होला त्यो निकाल्नुहोस् न। 1000वटा सामान बनाएको छ र एउटा सामान बन्न 15 मिनट लाग्छ। अब यो गर्ने तरिका आफ्नो बेग्ला बेग्लै हुन्छ है। म सिम्पली के गर्छु भन्दाखेरि time taken for 1000 units equal to 1000 into, अब 1000वटा सामान बनाएको छ, एउटा सामान बनाउन 15 मिनट हो भनेपछि जम्मा कति मिनट लाग्यो, 1000 इन्टु 15 मिनट। र यति गर्दाखेरि त मिनटमा आउँछ नि, तर हाम्रो ज्याला केमा दिएको छ, आवरमा दिएको छ क्या। एक घन्टाको ज्याला 80 रुपियाँ भनेपछि तपाईँले यो चाहिँ मिनटमा राख्ने, यो आवर्समा राख्ने, त्यो त भएन। दुइटै कि त मिनटमा राख्नु पर्यो कि त दुइटै आवर्समा राख्नु पर्यो। भनेपछि यो मिनटलाई तपाईँले आवर्समा लानु पर्यो। आवर्समा लानु छ भने डिभाइडेड बाई के गर्ने, 60। किन 60? एक घन्टामा कति मिनट हुन्छ भन्दाखेरि 60 मिनट हुन्छ। त्यही भएर मिनटलाई आवर्समा लानु छ भने डिभाइडेड बाई 60, मिनट्सलाई आवरमा लानु छ भने डिभाइडेड बाई 60 गर्नुहोस् हो। र यति हिसाब गर्नुहोस्, यो भनेको तपाईँको 15,000 by 60, 3 2 जा 6, 3 5 जा 15, 0 0, 2 1 जा 2, 250। देयरफोर कति आयो, 250 आवर्स। देयरफोर टाइम टेकन कति आयो, 250 आवर्स। फाइनल्ली तपाईँको कति हुन्छ भन्दाखेरि 0 0 8 5 जा 40, 4 8 2 जा 16, 20, रुपिस 20,000। फाइनली हाम्रो कति आयो ज्याला, 20,000 आयो। र के गर्नु पर्दो रहेछ भन्दाखेरि ज्याला तपाईँको एक घन्टाको दिएको छ, एक घन्टाको 80 रुपियाँ हो भने तपाईँले के निकाल्नु पर्यो, कति घन्टा काम गर्यो हैन। कति घन्टा काम गर्यो भन्नको लागि क्वेसनले केही हिन्ट्स दिएको छ, केही आधार दिएको छ, केही बेसिस दिएको छ। के भनेको छ भन्दाखेरि एउटा सामान बनाउन 15 मिनट, उसले कतिवटा सामान बनाएको छ, 1000वटा सामान बनाएको छ भनेपछि 1000वटा सामान बनाउन कति मिनट लाग्यो भन्दा 1000 इन्टु 15, 15,000 मिनट लाग्यो हैन। फेरि हाम्रो ज्याला त फेरि मिनटमा होइन नि, ज्याला त आवर्समा छ भनेपछि त्यो मिनटलाई के गर्नु पर्यो, फेरि आवर्समा लानु पर्यो। आवर्समा लानु छ भने डिभाइडेड बाई 60, किनभने एक घन्टामा 60 मिनट हुन्छ। र त्यो गर्दाखेरि हाम्रो आवर्स कति आयो, 250 आयो। त्यही भएर टाइम टेकनमा हामीले कति राख्यौँ, 250 आवर्स। र त्यसै गरी ज्याला लास्टमा कति हुनु गयो, 20,000।